प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। घटुवामा परेको कञ्चनपुरको बेलडाँडी गाउँपालिकाको अझै भएन स्तरोन्नति, जनप्रतिनिधिका 15% प्रतिबद्धता पनि पूरा भएनन्। कर्णाली प्रदेशका गौरवका आयोजना अलपत्र, अनुगमन नहुँदा हरेक वर्ष बजेट खर्च सुस्त। कैलालीको गेटा अस्पतालको विवाद फेरि चुलियो, अनसनरत डाक्टर गोविन्द केसीको विरोधमा स्थानीय संघर्ष समिति। र कृषि, उद्योग र पर्यटनलाई प्राथमिकतामा राख्ने कोशीका मुख्यमन्त्री कार्कीको प्रतिबद्धता, निजी क्षेत्रसँग सहकार्य गरिने। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक जनकपुरमा राम जानकी विवाह महोत्सवको रौनक सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सरकारले गत कार्तिक 17 गते राति गएको भूकम्पका कारण प्रभावित क्षेत्रमा विशेष खोप अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक सुशील पोखरेलले रुकुम पश्चिम र जाजरकोटमा यही पुस 5 देखि 14 गतेसम्म अभियान सञ्चालन गरिने जानकारी गराए। स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमका खोप निरीक्षक कृष्णा खड्काले विशेष खोप अभियान अन्तर्गत 6 महिनादेखि 15 वर्षसम्मका लागि दादुरा, रुबेला र 16 महिनादेखि 45 वर्षसम्मका लागि टाइफाइडको खोप दिने कार्यक्रम रहेको बताइन्। उनले रुकुम पश्चिमका प्रभावित क्षेत्रका करिब 1,24,000 नागरिकका लागि खोप कार्यक्रम चलाउने बताइन्। विराटनगर महानगरपालिका वडा नम्बर 7 7 घुम्ती स्थित कबाडी पसलमा आगलागी हुँदा ज्यान गुमाएका पीडित परिवारलाई राहत स्वरूप नगद र खाद्यान्न वितरण गरिएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष अक्षय सहनीले व्यक्तिगत रूपमा आगलागीबाट ज्यान गुमाएका 4 परिवारलाई प्रति परिवार आइतबार नगद 25,000 रुपैयाँका दरले 1 लाख र 1 क्विन्टल चामल उपलब्ध गराएका छन्। विराटनगर 7 7 घुम्ती स्थित अन्जुला मण्डलले सञ्चालन गरेको कबाडी पसलमा कार्तिक 20 गते दिउँसो आगलागी हुँदा 4 जनाको मृत्यु भएको थियो। झापामा तोरी फुल्ने सिजन लागेसँगै मौरीको चरीचरण र मह उत्पादन सुरु भएको छ। अहिले तोरी फापर फुल्ने सिजन भएकाले व्यावसायिक मौरी पालक किसानले मौरी चरणको लागि टाढा टाढासम्म लैजाने गरेका छन्। झापामा 500 जना व्यावसायिक मौरी पालक किसान छन्। तोरीको सिजनमा मात्रै झापामा 10,000 किलो मह उत्पादन हुने गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्वशान्ति धाम निर्माणका लागि श्रमदान सुरु गरिएको छ। बौद्ध धर्मगुरु साल्पा तेन्जिङ रिम्पोछेले सुरु गरेको धामको लुम्बिनी विकास कोषका उपाध्यक्ष लार्ख्या लामा र अमेरिकी दूतावासका प्रवक्ता जेहरा नाख्वीले पुनः सुरुवात गरेका हुन्। भिक्षु, लामागुरु, पर्यटन उद्यमी, व्यवसायी र विदेशी उपासकले पनि श्रमदान गरेका छन्। शान्तिधाममा 1500 भन्दा बढी क्षमताको सभाकक्ष, शान्तिवार्ता र ध्यान कक्ष, पुस्तकालय तथा संग्रहालय हुनेछन्। नुवाकोटमा पहिलो पटक खेलकुद तथा बृहत सांस्कृतिक महोत्सव सञ्चालन भएको छ। आन्तरिक पर्यटन प्रवर्धन र युवा पुस्तालाई खेल क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले लिखु गाउँपालिका स्थित ढिकुरेमा प्रथम नुवाकोट महोत्सव सञ्चालन गरिएको हो। महोत्सवमा विभिन्न जातीय वेशभूषासँगै घाटु नाच, पुतली नाच तथा मेन्दोमाया झाँक्री नाचका साथै लोकदोहोरी, काठे भाका र तामाङ सेलो प्रस्तुत भइरहेको छ। त्यस्तै खेलकुदतर्फ taekwondo, karate, volleyball, table tennis लगायतका खेलका स्पर्धा भइरहेका छन्। हामीसँग बाँकी नै छन्। जनकपुरमा राम जानकी विवाह महोत्सवको रौनक, नेपाल र भारतका हजारौं भक्तजन सहभागी। र कैलालीको गेटा अस्पतालको विवाद फेरि चुलियो, अनसनरत डाक्टर गोविन्द केसीको विरोधमा संघर्ष समिति।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। तत्कालीन संघीय सांसदको दबावमा 2072 असोजमा कञ्चनपुरको बेलडाँडी र रौतेली बेचवा गाविसलाई गाभेर बेलडाँडी नगरपालिका घोषणा गरियो।
तर नगरपालिकाको मापदण्डमा नपर्ने भन्दै 2073 फागुन 22 को निर्णयबाट पुनः गाउँपालिकामा घटुवा गरियो। नेकपा एमाले नेतृत्व गरेको स्थानीय तहको पहिलो कार्यकालमा पूर्वाधार विकास गर्दै गाउँपालिकालाई नगरपालिकामा स्तर उन्नति गर्न खासै काम भएन। नेपाली कंग्रेसले नेतृत्व गरेको दोस्रो कार्यकालको पनि 1.5 वर्ष बितिसकेको छ। यस अवधिमा पूर्वाधार विकासमा के काम भए, नागरिकका अपेक्षा पूरा भए कि भएनन्? पालिका समीक्षा अन्तर्गत आजको श्रृङ्खलामा हामीले समेटेका छौं कञ्चनपुरको बेलडाँडी गाउँपालिकालाई।
यहाँको मुख्य समस्या वन्यजन्तुबाट हुने क्षति, बेरोजगारी, विपन्नता र अव्यवस्थित बसोबास हो। चुनावका बेला अधिकांश उम्मेद्वारले यिनै समस्या समाधान गर्ने तथा आधारभूत विकासका पूर्वाधारमा सहज पहुँच स्थापित गर्नेदेखि आफ्नै गाउँमा रोजगारीको अवसर सिर्जना गर्ने जस्ता प्रतिबद्धता जनाएका थिए। तर कार्यपालिकामा बहुमत भए पनि गाउँपालिकाको नेतृत्वले बाचा पूरा गर्न सकेको छैन।
सुकुम्बासीका समस्या छन्, आरएससी पीडितका समस्याहरू छन्, ती समस्यालाई जसरी हामी एड्रेस गर्छौँ भनेर जुन मुद्दा लिएर उहाँ चाहिँ जनताबाट अनुमोदित हुनुभएको थियो, यो 1.5 वर्षमा जाँदाखेरि यहाँका विगतका विकास निर्माणका कामहरू पनि ठप्प रहेका छन्।
उनीहरूले घोषणापत्रमा विद्युत सबस्टेसनका कुराहरू गरेका थिए, स्वास्थ्यका कुराहरू गरेका थिए, शिक्षाका कुराहरू गरेका थिए। यो क्षेत्र भौगोलिक रूपमा उच्च ठाउँमा भए पनि डुबानको कुराहरू थियो, अनि त्यो डुबान निकासाका कुराहरू गरेका थिए। यी सबै कुराहरूलाई उनीहरू बिर्सेर अहिले मात्रै मेरो पार्टीले पाएका भोटहरू कुन क्षेत्रमा छन् यति मात्रै केन्द्रित भएर काम गरिराखेका छन्।
कालिकेश ताल र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बेलडाँडीका लागि मुख्य पर्यटकीय गन्तव्य स्थल हुन्। गत वर्ष मात्रै पनि निकुञ्ज प्रवेशका लागि भन्दै बेलडाँडी गाउँपालिकाकै सक्रियतामा रुट सञ्चालन गरिएको भए पनि त्यसले आधिकारिकता पाएको छैन। नदीमा पुल बनाउने र तटबन्ध निर्माण गर्ने योजना अलपत्र छ। बेलडाँडीका पाँचवटै ओडा जोड्ने योजनासहित चक्रपथ निर्माण गर्ने भनिए पनि कागजमै सीमित छ। व्यवस्थित बस पार्क छैन भने मैदान अभावमा यहाँका खेलाडीले आफ्ना गतिविधि गर्न पाएका छैनन्। विनियोजित बजेट समेत समावेशी नभएको गुनासो आउन थालेको छ।
5 वडामा 40 लाखको जो निरन्तरता दिएको थियो पालिका जोड्ने, त्यसलाई काट्दाखेरि चाहिँ साह्रै मार्मै परेको छ।
त्यसो त बेलडाँडीमा प्राथमिक स्वास्थ्य केन्द्र, रौतेली स्वास्थ्य चौकी र ओडाहरूमा आधारभूत स्वास्थ्य इकाइ केन्द्र सञ्चालनमा ल्याइएको छ। पछिल्लो समय सर्पदंशको उपचार, रेबिज विरुद्धको खोप र शव परीक्षण बेलडाँडीमै हुनु सकारात्मक हो। साथै 15 शैय्याको अस्पताल निर्माणाधीन अवस्थामा छ। सामुदायिक विद्यालयमा कक्षा 10 सम्म निशुल्क पठनपाठन गर्ने सरकारको नीति बेलडाँडीमा यस वर्षदेखि कडाइका साथ लागू गरिएको छ। 72 बिघा ग्रीन बेल्ट भनिने क्षेत्रमा विगतदेखि नै भएको अतिक्रमण हटाउन गाउँपालिका चरणबद्ध रूपमा केन्द्रित छ। यसपछि विद्युत सब स्टेसन र कोल्ड स्टोर स्थापनाका लागि तयारी थालिएको छ। निर्वाचन ताका गरिएका प्रतिबद्धताको 15% जति मात्रै काम भएको जनप्रतिनिधिको भनाइ छ।
सङ्घ र प्रदेशबाट पाउनुपर्ने अधिकांश योजना चाहिँ नपाउँदा चाहिँ हामीले अब पालिकाले धेरै चाहिँ पछाडि परिरहेको अवस्था छ।
विकास गर्नुपर्छ भन्ने सोचका साथ जनताले हामीलाई यहाँ पठाएका हुन्। हामीले जनताको सेवा गर्नुपर्छ।
आरक्षको पीडा, किसानले समयमा मलखाद नपाउनु, सबै क्षेत्रमा सिँचाइ सुविधा नपुग्नु, डुबान र दलदल जस्ता समस्या वर्षौंदेखि उस्तै छन्। लागु औषध दुर्व्यसन र चोरी डकैतीका घटना दिनहुँ बढ्दै गएका छन्। यस्ता समस्या समाधान गर्ने दायित्व गाउँपालिका नेतृत्वलाई छ। यसबाहेक आन्तरिक राजस्व बढाउन नागरिकको जीवनस्तर सुधार गर्दै पुनः नगरपालिकामा स्तरोन्नतिका लागि नेतृत्वले ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, बेलडाँडी, कञ्चनपुर।
कर्णाली प्रदेश सरकारले हरेक आर्थिक वर्षमा ल्याउने प्रदेश गौरवका आयोजनाहरू अलपत्र पर्दै आएका छन्। दीर्घकालीन रणनीति र अध्ययन नै नगरी ल्याइएका ठूला विकास आयोजनाहरू कार्यान्वयन हुन नसक्दा बजेट पुस्तिकामै सीमित हुने गरेका छन्।
आर्थिक वर्ष 2079-80 मा प्रदेश सरकारले प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गर्ने योजना ल्यायो। प्रतिष्ठान बनाउनका लागि 52 करोड 45 लाख बजेट पनि छुट्यायो, तर कार्यान्वयनमा आएन। चालु आर्थिक वर्षमा 10,000 नागरिकलाई रोजगारी दिने भन्दै सरकारले 1 अर्ब 50 करोड बजेट छुट्याएको छ, तर अहिलेसम्म रोजगारी दिने आयोजना पनि अगाडि बढेको छैन। अघिल्ला दुई आर्थिक वर्षमा बजेट छुट्याएर ल्याएको सुर्खेत विमानस्थल विस्तारको योजना पनि कार्यान्वयनमा आउन सकेको छैन। यसैगरी कालीकोटको कोटबाडाबाट मानमासम्म केबल कार निर्माणका लागि चालु आर्थिक वर्षमा 5 करोड बजेट छुट्याएको छ। केबल कार बनाउने आयोजना अहिलेसम्म कार्यान्वयनको चरणमा प्रवेश गरेको छैन। हरेक वर्ष ठूला आयोजना ल्याएर विकासको आशा देखाउने तर नगर्ने परिपाटीले प्रदेश सरकारप्रति नागरिकमा निराशा बढ्दै गएको छ।
विकासको सन्दर्भमा भौतिक पूर्वाधारको मुख्य रूपमा रहेको सडक अहिलेसम्म पनि जस्ताको तस्तै छ। त्यस्तै बत्तीको विद्युतीकरण ग्रामीण तहसम्म पुगेकै छैन, अझै पनि वञ्चित छन्। त्यस्तै शिक्षाको क्षेत्रमा पनि बालबालिकाहरूले पढ्न पाउने प्राथमिक तहको शिक्षाका भौतिक पूर्वाधारहरूको सन्तोषजनक प्रगति भएको देखिएको छैन।
हरेक वर्ष कार्यान्वयनमा असफल भइसकेका आयोजनाहरू भने सरकारले नीति तथा कार्यक्रम र बजेट पुस्तिकामा समेट्न छोडेको छैन। सरकारले प्रदेश गौरवका आयोजना भन्दै स्वास्थ्य विज्ञान प्रतिष्ठान, युवालाई रोजगारी, केबल कार जस्ता ठूला आयोजनाहरू कार्यान्वयनमा असफल भइसकेको छ। राराताल वरिपरि साइकल मार्ग बनाउने, जडीबुटी उद्योग सञ्चालन गर्ने, प्रदेश राजधानीमा कर्णाली प्रादेशिक बस पार्क बनाउने, बाली, स्याउ, ओखर, सुन्तलाको प्रवर्धन र बजारीकरण गर्ने जस्ता आयोजना कार्यान्वयनमा पनि सरकार असफल भइसकेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पटक पटक असफल भइसकेको नेतृत्वका कारण प्रदेश गौरवका आयोजनाहरू कार्यान्वयन हुन नसकेको दावी गर्दै आएको छ।
15 लाखभन्दा तलका योजनाहरू किताबमै कार्यान्वयन नहुने भनेर अनुसूची प्रकाशित गरेर किताब निकालेको एउटा अवस्था हो। तर ती योजनाहरू आज 6 महिना बितिसक्दाखेरि पनि उनीहरूले छनौट गर्न सकेको एउटा अवस्था छैन। त्यसकारणले संरचनाप्रति होइन कि संरचनाको नेतृत्व गर्नेहरू नालायक र कमजोर भएका कारणले गर्दा अहिले जनताबाट त्यस्तो किसिमको आशय आइरहेको एउटा अवस्था हो।
सरकारले भने जनशक्ति अभाव, भौगोलिक विकटता र प्रदेशको कमजोर आर्थिक अवस्थाकै कारण ठूलो विकासे आयोजनाहरू कार्यान्वयनमा आउन नसकेको जिकिर गर्दै आएको छ।
हामीलाई सङ्घीय सरकारबाट केही मार्ग प्रशस्त गर्नुपर्ने कुराहरू नभएका कारणले गर्दाखेरि पनि हामीले आयोजना अगाडि बढाउन नसकेको कुरा हो। हामीले चाहिँ एयरपोर्ट चलाउँछौँ भन्दा त होइन, त्यसको स्वामित्व त सङ्घीय सरकारसँग छ, अथवा हामीले हवाई यातायातलाई सहजीकरण गर्ने कुरा गर्दा पनि सङ्घीय सरकारले हामीलाई मार्ग प्रशस्त नगरेसम्म हामीले मात्रै गरेर हुँदैन।
जानकारहरू भने नागरिकको आवश्यकता र प्रदेशको क्षमता बिनै सरकारले आयोजनाहरू ल्याउने भएका कारण कार्यान्वयनमा चुनौती देखिएको बताउँछन्।
त्यो यथार्थपरक योजना नहुँदाखेरि हाम्रो बजेटहरू कार्यान्वयन नहुँदो रहेछ, त्योबाट हामी नागरिकहरू हितमा नआउँदो रहेछ। जब नागरिकको हितमा आउँदैन त्यो बजेट कार्यान्वयनमा अब्सट्याकलहरू आउँछन्।
विकासे आयोजना कार्यान्वयन नहुँदा एकातिर वर्षेनी प्रदेशको विकास बजेट फ्रिज हुँदै गएको छ भने अर्कोतर्फ प्रदेश सरकारको काम कारबाहीप्रति नागरिकहरू निराश बन्ने अवस्थाको सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
कैलालीको गेटा अस्पताललाई स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने कि प्रतिष्ठान बनाउने भन्ने विषयमा फेरि विवाद उत्पन्न भएको छ। विश्वविद्यालय सम्भव नभएको भन्दै प्रतिष्ठान बनाइनुपर्ने माग राख्दै डाक्टर गोविन्द केसीले अनसन सुरु गरेपछि त्यसको विरोध भएको छ। हाल 100 शैय्याको सामान्य अस्पताल बनाइएको गेटा अस्पताललाई सरकारद्वारा प्रस्तावित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाइनुपर्ने संघर्ष समितिको माग छ। तर प्रतिष्ठान बनाइनुपर्ने अडान डाक्टर गोविन्द केसीको छ। दुवै पक्षको अडानले विवाद चुलिएको हो। गेटामा विश्वविद्यालय सम्भव नभएको भन्दै प्रतिष्ठान बनाइनुपर्ने माग राखेर प्राध्यापक डाक्टर केसी 3 दिनदेखि धनगढीको कृष्ण मन्दिर धर्मशालामा अनसनमा छन्। लामो समयदेखि आन्दोलनरत स्थानीयले विश्वविद्यालय बनाउने सरकारको तयारीको स्वागत गरेका छन्।
तुरुन्त सञ्चालन गर, सेवा स्वास्थ्य सेवा सञ्चालन गर, कार्यक्रम चाहिँ सञ्चालन गर, डाक्टर नर्सहरू उत्पादन गर, तुरुन्त गर्नु पर्यो। अब के अरे चाहिँ नेपालीहरूले चाहिँ के अरे भाग काटेर छाक काटेर तिरेको करबाट त अरबौँको लगानी त्यहाँ भएको छ।
सरकारले तत्काल जसरी सरकार लागेको छ, प्रधानमन्त्रीज्यूले सुदूरपश्चिममा निर्देशन दिनुभएको छ, उहाँलाई धन्यवाद दिँदै तत्काल यसलाई अब कार्य सञ्चालनको विधि तयार गरेर सञ्चालनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय मन्त्री परिषदको बैठकले गरेको थियो। तर आर्थिक वर्ष 2080-81 को सरकारको बजेट कार्यक्रममा 100 शैय्या सहित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विषय समेटिएपछि स्थानीयवासीले लामो समय आन्दोलन गरेका थिए। त्यसपछि सरकारले विश्वविद्यालय निर्माणका लागि बनेको विधेयक संघीय संसदमा दर्ता गरे पनि पारित भएको छैन। गत कार्तिकदेखि त्यहाँ 100 शैय्याको सामान्य अस्पताल सञ्चालन गरिएको छ। सरकारले गेटामा मेडिकल कलेज बनाउने भनेर बनाएको संरचना निर्माणमा हालसम्म झण्डै 6.5 अर्ब खर्च गरिसकेको छ। जस अन्तर्गत मेडिकल विश्वविद्यालयका लागि आवश्यक पर्ने 42 वटा संरचना निर्माण गरिएका छन्।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले कृषि, उद्योग र पर्यटनलाई प्राथमिकतामा राखेर योजना बनाउने बताएका छन्। आइतबार विराटनगरमा भएको कोशी प्रदेश प्रथम आवधिक योजना कार्यान्वयनको समीक्षा छलफल कार्यक्रममा उनले निजी क्षेत्र र सरकार एक सिक्काको दुई पाटा भएर अगाडि बढे मात्र प्रदेशको आर्थिक अवस्था समृद्ध हुने बताए। उनले उद्योग दर्ता गर्न संघमा जानुपर्ने बाध्यता हटाएर प्रदेशबाटै उद्योग दर्ता गर्न सुरु गर्ने बताए।
अबको 3 दिनदेखि 4 दिनभित्रमा, भनौँ न 5 दिनभित्रमा, यो हप्तामा हामी उद्योगलाई, उद्योगीलाई दर्ता गर्न काठमाडौँ जान पर्ने अवस्था सिर्जना हुन दिँदैनौँ, यही उद्योग दर्ता हुन्छ।
छलफलमा उद्योग वाणिज्य महासंघ कोशी प्रदेश अध्यक्ष राजेन्द्र राउतले कृषि, उद्योग र पर्यटनको प्रचुर सम्भावना रहेको भन्दै सोही अनुसार योजना बनाएर कार्यान्वयनमा लैजान सुझाव दिए। कोशी प्रदेशका पूर्व योजना आयोगका उपाध्यक्ष सुबोध राज प्याकुरेलले जनताका समस्यालाई छुने र आर्थिक रूपमा समृद्ध बन्ने योजनालाई छनौट गरी कार्यान्वयनमा लैजान सुझाएका थिए। मिथिलामा राम जानकी विवाह महोत्सवको रौनक छाएको छ। मर्यादा पुरुषोत्तम राम र जगत जननी जानकीको विवाह उत्सवमा सहभागी हुन प्रत्येक वर्ष झैं यस वर्ष पनि नेपालका विभिन्न स्थानका साथै भारतका हजारौं भक्तजन जनकपुर धाम पुगेका छन्।
त्रेतायुगमा मङ्सिर शुक्ल पक्षको पञ्चमी तिथिका दिन राम र जानकी बीच भएको विवाहको सम्झनामा हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासपूर्वक विवाह पञ्चमी मनाएका छन्। राजा जनकले छोरी सीताको विवाहका लागि धनुष उठाउने समारोह आयोजन गरी त्यसमा सफल हुने अयोध्याका राजा दशरथ पुत्र रामसँग सीताको स्वयंवर गराएको सम्झनामा जनकपुर धाममा साता व्यापी सीताराम विवाह महोत्सव मनाइन्छ।
विधि एउटा हुन्छ परीक्षणको, त फेरि कन्या निरीक्षण भयो, त्यसपछि फेरि अब बिहा भयो, ठोङ्गर हुन्छ, धान कुट्ने उसको चामल निकालेर त्यसको चाहिँ कङ्गन बनाउँछ। त विभिन्न तरिकाको वैदिक विधिबाट यो बिहा हुन्छ।
सीतालाई छोरी र बहिनीका रूपमा मान्ने मिथिलावासीहरू यस उत्सवमा अनिवार्य रूपमा सहभागी हुन्छन्। विवाह पञ्चमीमा देवी देवताको उपस्थिति हुने विश्वासका साथ उत्सवमा सहभागीहरू जन्तीको आगमनदेखि वैवाहिक कार्यक्रम नटुङ्गेसम्म नै सरिक हुन्छन्। विवाह पञ्चमी मेला भर्न नेपाल र भारतका विभिन्न स्थानका साधु सन्तको लर्को लाग्छ भने हजारौं श्रद्धालु जनकपुर धाम आएका छन्।
संसार में आप लोग किसी के शादी में, जन्मदिन में जाते हैं तो सामने वाला व्यक्ति अपना मानता है ना, तो इसी तरह से यहाँ आने से किशोरी जी सोचती है मेरा है। तो इसी को बताने के लिए हम किशोरी जी के जन है, परिकर है, इसलिए हम लोग यहाँ आते हैं।
भगवान राम का शादी हुआ था माँ सीता के साथ, इस उपलक्ष्य में हम लोग आए हैं खुशी मनाने के लिए।
पहिलादेखि नै आउन मन लागेको थियो। योचोटि आउँदा साँच्ची नै यहाँ आइसके पछाडि चाहिँ भगवान राम र सीताकै दर्शन गरे जस्तै अनुभव भइरहेको छ।
विवाह महोत्सवको अवसरमा निस्कने डोला शोभायात्रामा विभिन्न मठ मन्दिरका महन्त पुजारीका साथै श्रद्धालुहरू पनि सहभागी हुन्छन्। त्रेतायुगमा राम र जानकी बीच भएको विवाहको सम्झना दिलाउन अहिले पनि विभिन्न प्रयत्नहरू भइरहेको छ। विवाह पञ्चमी राम जानकीको पहिलो भेट भएको फुलबारी प्रसङ्गबाट सुरु भई स्वयंवर आयोजनपछि सीताराम विवाहको रूपमा मनाइँदै आएको छ। महोत्सवमा मिथिला संस्कृति अनुसार मटकोर, तिलकोत्सव, धनुष यज्ञ, स्वयंवर, रामकलेवा आदि गरिने चलन छ।
एक दुस्रेले माला पेनाउँछन्, सम्धि सम्धिको मिलन त्यहाँ भयो र त्यो नगर परिक्रमा गरेर फेरि जानकी मन्दिरमा हाम्रो रामजीको डोला जान्छ। त्यहाँ आरती पूजा सम्पन्न भएर फेरि लक्ष्मण मन्दिरमा पनि आरती पूजा सम्पन्न गरेर यहाँ विवाह मण्डप छ, यो विवाह मण्डपमा भगवानलाई राखिन्छ र विधि जो परम्पराको विधि छ विवाहको पद्धति त्यो सम्पन्न गरेर फेरि भगवानलाई भित्र्याउने।
मिथिला संस्कृतिको महत्त्वपूर्ण अङ्ग रामजानकी विवाह उत्सवलाई भव्य र सभ्य बनाउन जनकपुरधाम उपमहानगरपालिका लगायत विभिन्न सङ्घ संस्था र युवा क्लबहरू जुटेका छन्। अस्थायी वासका लागि पण्डाल निर्माण, शौचालय, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य शिविर लगायतका व्यवस्थापन गरिएको छ। महोत्सवलाई मर्यादित बनाउन र कुनै प्रकारको अप्रिय घटना हुन नदिन जनकपुर धाममा माछा मासु र मदिरा बिक्रीमा रोक लगाएको छ। जन्तीका रूपमा सहभागी भएकाहरूलाई भोजन, वस्त्र र दक्षिणा दिएपछि यस वर्षको विवाह पञ्चमी विधिवत रूपमा समापन हुनेछ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.